I Pritam Thapa मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै प्रतीक्षा र म चाहिँ यहाँ हस्पिटलमा आएको छौँ। दुईजना यहाँ चेकअप गर्न आएको। आउनु पर्ने चाहिँ अस्ति नै थियो, 2-3 दिन अगाडि। हामी चाहिँ अलिकति ढिलो आयौँ, जे होस् 2 दिनपछि आयो। अब के भन्छ कस्तो भन्छ है, अब त्यही भएर आउँदैछु। हस्पिटल आइसक्यो, त्यहाँ गाउँपालिका देख्न सक्नुहुन्छ। ल अब आज बिदा रहेछ, हामी भोलि आउँछौँ। ल गाइस, अब हामी फिर्ता जान लागेको। फिर्ता जान लाग्यो यार, हिजो अस्ति आएन, आज बिदाको बेलामा आएको, बिदा रहेछ गाइस। त्यो भएर हल्का अब हामी फर्किन लाग्यो यहाँबाट। मलाई थाहा छ त्यो उता गएर कस्ने भनेर क्या, जुत्ताको फित्ता नि उस भएको भए, लुज भएको भए। फाइनल्ली हामी चाहिँ हस्पिटलबाट पनि घर आइपुग्यौँ। अहिले घरमा छु। आज बन्द रहेछ, भोलि जाने होला। घर साइडतिर हो क्या हामी। गाइस, अहिले चाहिँ होइन हाम्रो सन्तोष दाइले टक्क माछा मार्न भनेर गदेला खोजेर आएको रहेछ घरैबाट। अनि यहाँनिर चाहिँ अब उन्नको लागि तयार गर्दैछु। गदेला कसरी उन्ने भनेर म तपाईँहरूलाई देखाउने छु गाइस। भनेको थिएँ नि त तपाईँहरूलाई एक दिन हामी पनि माछा जानेछौँ भनेर। खासै अहिले गएको छैन, पछि अब पानी पऱ्यो भएर गएको छैन। म दाइ चाहिँ आएर रहेछ, अब 2-4 दिनमा हुन्छ कहिले हुन्छ हामी जान्छौँ। त्यही हो गाइस। ल दाइले हेर्नु त्यहाँ कसरी हुन्छ किरालाई। ल हेर्नुहोस् गदेला यस्तो हुन्छ हेर्नु त कस्तो छ है। आजकल गाडी चलाउनुहुन्छ के हुन्छ दाइ? गाडी अहिले केही गर्नु भएन? ल गदेला उनी त्यसरी दाइले। दाइ हेर्न सक्नुहुन्छ गदेला मस्त उनेको छ दाइले सिन्कामा। ल हेर्नु ए यस्तो दामी पाराले उनेको। ल हेर्नु यसको दुईवटा जति भन्छ होला झुप्प। टाङ्गा पनि दुइटा ल्याएको दाइले, सेतो लामो लट्ठी दिनुभएको त्यो टाङ हो, दुईवटा जति हुन्छ होला। माछा मार्ने खेतमा हो, यहाँ तल खेतमा पनि छ खेत पुरै, सबै ठाउँतिर भोटी पाइन्छ। ल अब दाइ आहा, दाइले टक्क भोटीसोटी मार्छ पानी झरीमा टक्क। जुगा सुगा लाग्यो लागेन दाइ? जुगा छैन है। त्यही हो गाइस होइन, माछा मार्ने जाने भनेको थिएँ हामीले पनि 2-4 दिन पहिल्यैबाट भनेको थियौँ होइन। माछा मार्ने जाने प्लान चाहिँ भएन हाम्रो, अब पछि जानेछौँ माछा मार्न पनि होइन। अहिले चाहिँ अब हामी त्यहाँ सन्तोष दाईलाई भेट भयो। सन्तोष दाईले चाहिँ माछा मार्नलाई गदेला सदेला उनेको थियो, धागोमा सिल हालेर कसरी उन्ने के गरेर उन्ने भन्ने कुराहरू तपाईँहरूले पनि देख्नु भइहाल्यो होइन। त्यसै गरेर त्यो धागोमा उनेर यतातिर पोका बनाएर अनि धानमा लोएर यस्तो थाप्ने हो क्या। अनि त्यहाँनिर माछा खाना आउँछ त्यो गदेउलालाई, अनि माछा अनि त्यसमा त्यो धानमा खाँदा त्यो झुप्पामा खाँदा खाँदा अड्किन्छ, अनि माछा पर्ने कारण त्यसरी हो गाइस होइन। अनि त्यही हो, तर कसरी मार्छ के गरेर मार्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाएको छैन। त्यो कुरो चाहिँ म पछि बिस्तारै अब होइन कुनै दिन मै गएछु भने देखाउँला है, कुनै दिन मै गएपछि देखाउँला भन्ने होइन, मै जानेछु अनि तपाईँलाई देखाउँला कसरी मार्ने भनेर। एक दिन भोटिको छोटी माछा मारेर खाना नि चाख्न पऱ्यो भनेर क्या है। ल यति भन्दै म अहिले एकछिनमा तपाईँहरूलाई भेट्छु, म अब घर जाँदैछु नि त त्यही भएर। ल त माछा मार्नु है, राम्रो छ है। अब यतै हो दाइले मार्ने, यही हो कि खेतहरू। ल हेर्न सक्नुहुन्छ हरियाली खेतहरू छन्।
है। यो दाइले मार्ने माछा यहाँ तल। अहिले म चाहिँ जान लाग्यो, किनकि त्यहाँ माछा जाने भन्थ्यो, अलिक तिनीहरू साथीहरू पनि गएको छ बल्छी किन त, तर खै के गर्छ तिनीहरू आउँछ त अहिले एकछिनमा आउँछ होला, खानासाना खाएर आउँछु भन्थ्यो। अब म पनि एकछिन खानासाना खाएर फेरि आउनेछु है। ल यति अन्त अब घर जान्छु पहिला। दिनभरि पानी पानी पर्या परै पर्या परै भयो, आज नन पानी परिरहेको छ। यहाँ चाहिँ ग्याबिनको काम भइरहेछ। आज हल्का गाह्रो उठाइसकेछ, धेरै त होइन, हल्का हल्का। म त्यहाँ जाँदैछु, केटाहरूबाट काम गरिरहेको रहेछ, ग्याबिनको काम भइरहेछ। अब म यहाँ जान्छु, देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। यहीँ टक्क केटाहरूको काम भइरह, ऊ बेल्चा उठाइसक्यो केटाहरूले। ल ल केटा हो, काम गर्नुपर्छ। ल उता चाहिँ ग्याबिन बनाउँदै रहेछ उता, अनि यहाँ चाहिँ केटाहरूले पुरा भर्दैछ। मौसम पनि देख्न सक्नुहुन्छ, अँध्यारो बादलले पुरै ढाकेको छ पुरै। ल यहाँ खाल्टोबाटै उठाएर चाहिँ खनेर है, खाल्टोबाट खनेर उठाएर चाहिँ यार। ल काम भइरहेको छैन केटा हो। ल ल अँ भ्लग गरेको हो क्या, सब्सक्राइबर गर न प्रितम थापा 07 यार, प्रितम थापा 07 भनेर सब्सक्राइबर गर, जोडेर हान न PRITAM Pritam THAPA Thapa 07। ल केटा हो, टक्क बेलुका भिडियो आउँछ तिमीहरूको। ल केटाहरूको काम भइरहेछ। अब म चाहिँ जान्छु रुमतिर जान्छु। बाटो अलिक चिप्लो चाप्लो छ, अलिक सेफ पारेर हिँड्नुपर्छ। यो माथि माथि हिँड्दाखेरि ठिक हुन्छ जस्तो लाग्यो, यो माथि माथि हिँड्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो, किनकि बाटो चिप्लो छ उतापट्टि। म अघि त्यहाँ गएको थिएँ, झन्डै चिप्लिनँ। बरु यता साइडबाट हिँड्छु, माथि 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 हिँड्छु म। राइट, भोलि फेरि चिप्लेर पलङ्ग पल्टिहाल्यो भने टेन्सन मात्रै हुन्छ, किन टेन्सन, काम गर्ने है झ्याउ मात्र। ल ल ल यहाँ भाइहरू छ, कहाँ जानु लाग्यो सोल्टीहरू? ए ल ल ल ल ल ल ल। सफ पुरै पानीले बिल्ला भयो क्या, पानी परेको पऱ्यो यार। आज कता जाने भन्ने सोच थियो त्यहाँ बाजे भाटा भेट्न, पानी पऱ्यो भएर पुरै जान पनि पाइनँ म। अहिले उसै पऱ्यो भने जाने कि बाटो त राम्रै छ, त्यहाँबाट अलिकति उता चाहिँ हिँडेर जानुपर्छ भन्ने मात्रै हो, अरू केही नै होइन। अब के हुन्छ प्रतीक्षालाई गएर सोध्छु, प्रतीक्षाले हुन्छ भन्यो भने अनि हामी जानेछौँ नि त है। अहिले म रुम जान्छु पहिला। गाइस अहिले म रुममा नि आइसकेँ। रुममा आएर म पल्टिँदै बसेको कि होइन, प्रतीक्षा नि सुतिरहेको छ होइन, त्यही भएर अहिले के भन्ने, अहिले यसलाई उठाएर भन्न पर्ला उता माथि जाने के गर्ने भनेर है। अहिले म पनि विश्राम गर्छु गाइस, एकछिन आनन्द छ। पानी परेको परेको छ यार, कता जाने के गर्ने होइन, त्यही भएर क्या। जान त त्यही हो, बाजेबाट जान पर्ने थियो है, अब बाजेलाई भेट्न जान पर्ने त थियो, थिएन त त्यहाँ माथि के गर्नु। अब प्रतीक्षा सुतिरहेको छ, अहिले प्रतीक्षा उठाइदिनु, अनि त्यसपछि म कुरा गर्छु तपाईँहरूलाई है गाइस। अनि के भन्छ, उसले जहाँ भने जान्छु, अनि जान्न नजाने भन्यो भने घरमै बसिरहन्छ। ल काम भनेको हाम्रो त्यति नै थियो, अहिले छैन कामहरू। अब के हुन्छ अहिले एकछिनपछि थाहा हुन्छ कामसामको बारेमा है गाइस। अहिले म चाहिँ यत्तिकै बसिरहेको छु।
तपाईँहरूले सबैजना घरतिरै बस्नु त भइहाल्छ नि है। पानी परिरह, झरी परिरह है, कोही काम गरेर होला होइन, कोही चाहिँ झरीको आनन्द लिइरह होला। त्यही त सबैजनाको आफ्नै होइन। अब त्यही हो गाइस, अहिले मेरो पारा चाहिँ विश्राम पाराले सुत्न लागिरहेको छु भन्ने चाहिँ अब। ल, एकछिन भेट्छु है तपाईँहरूलाई एकछिनपछि। प्रतीक्षा पनि उठिसक्यो होइन। प्रतीक्षा, बाजेभट्टा जाने कि नजाने?
नजाने, पानी परे।
पानी परे, त्यही भएर
जान। लड्यो भने के गर्ने?
अहिले पानी रोकिन जानुपर्छ है।
रात पर्छ त्यति बेला जाने।
के भयो? लाग्नुहोस्।
जङ्गली भूत।
यसलाई हान्यो, नराम्रो मान्छे। पाँच, पाँचको पाँच हान्ने क्या म त। यस्तै मिठो भएको। चाउचाउ खाएको त लास्टै मिठो भएको।
तातो भयो।
तल माथिको, तल माथिको मुन्टा नि।
हेर्न फेरि अहिले घोप्दिन्छ अनि तातो तातो।
यसलाई हान्यौँ गाइस, हान्यौँ। न्याउजुको इसु।
के गरेको चाउचाउ?
फाइनली। भयो, भयो। तिमी पनि खाऊ, खाऊ नि, तिमी खाऊ।
खाएँ कि मैले।
भयो, भयो, भयो। तिमी खाऊ, म खान्न न त फेरि। अब तिमी खाऊ सबै। म पानी खान्छु। त्यस प्रतीक्षाले मिठो पानी परिरहेको बेलामा मिठो चाउचाउ पकाएर खुवायो। यसले त चाउचाउमा पनि साग भनेर टिपेर हाल्न लारे, घाँस टिपेर पकाइदिएछ।
दिनुहुन्न एक दुईटा त।
साग पनि नचिन्ने कस्तो हो त यो है? गाइस, तेरो दिमाग छैन? हँ? भयो।
दिमाग नभए।
भयो, thank you, मलाई खाजा खुवाइदिएकोमा thank you. अब म खाजा खान्छु। ए, खाजा खान्छु रे, खाजा खाइभएपछि हजुरहरूलाई एउटा गीत सुनाउँछु है आज, मिठो एउटा गीत है। ल है, ल अब।
भयो। तातो भयो होला है।
भयो, अब तिमी खाऊ, म खान्न।
म त कति खाइसकेँ, कति
खाइसकेँ। भयो, भयो। ल, अब यति भन्दै खाजा चाहिँ खाइभयो। म तपाईँहरूलाई एकछिनपछि गीत सुनाउँछु। ल है त गाइस, म गीत गाउन लागेँ है गाइस। छौ सधैँ यो मेरो मनमा तिमी, तिमी। हजारौँ चोटि भनिसके मैले, कति चोटि भनौँ म तिमीलाई। माया मेरो तिम्रो लागि नै हो, अरूलाई होइन। मेरो मुटु धड्किन्छ तिम्रो लागि मात्र, मलाई थाहा छ। के तिमीलाई थाहा छ र यी ओठले तिम्रै नाम लिइरहन्छ। ला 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 ला।
ला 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 ला। हजुरहरूलाई कस्तो लाग्यो होइन मेरो गीत होइन सुनेर मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है। अझै तपाईँलाई अरू गीत सुन्न मन छ भने मलाई प्लिज कमेन्टमा भन्न सक्नुहुन्छ है गाइस। म हजुरको लागि जुन गीत भनेको पनि म गीत गाउने प्रयास गर्नेछु है। ल यही नै हो गाइस, अब के भन्नु, पानी दह्रो परिरहेको छ है। अब जाने भनेको त्यो बाजेभाटा जाने भनेको पनि त्यस्तै भयो। पानी परेको परेछ यार, त्यस्तो धेरै नै पऱ्यो होइन क्या, यस्तो दह्रो नै पऱ्यो होइन, हल्का परेको यार, के अनि के अनि भइरहेछ, दोजारमा परिरहेको छु म। ल न गाइस, अब के गर्ने भनेर के। हामी तल घरमा छौँ, म र प्रतीक्षा, त्यहाँ बोजू छ, अनि यहाँ काकी पनि छ, अनि यहाँ डिआरसन भाइ पनि छ। बल फुट्यो नि भाइ, कतिको बल हो भाइ? जा त कुखुरालाई लखट्दै कान्छ। ल कुखुरा लखटा जाऊ, कुखुरा लखट न के अर्जेले। ल ल डिआरसन भाइले बल खेले। ल यता नि यता। यहाँ गयो बल। ल अझै ल ल फुट्ला नि फेरि अहिले 100 रुपियाँको बल प्लाट्टै फुट्यो नि, डिआरसन हुन्छ फेरि। अनि अब मेरो भिडियोमा यहाँ एन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है। यति भन्दै फेरि भोलि भेटौँ र न्यू डे न्यू ब्लगको साथमा है गाइस। म अब तपाईँहरूसँग बिदा लिन्छु। Bye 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 bye.